नमस्कार, रेडियो अरनिको 96.3 मेगाहर्ज र अरनिको टेलिभिजनमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म सञ्जना श्रेष्ठ। सुरुमा मुख्य खबर। वाइड बडी विमान खरिद प्रक्रियामा आफ्नो संलग्नता नरहेको कंग्रेस सभापति देउवाको भनाई। ओली प्रधानमन्त्री भएकै बेला खरिद प्रक्रिया अघि बढेको दावी। सबै नेपाली नागरिकलाई सैन्य तालिम दिनुपर्ने बाबुराम भट्टराईको प्रस्ताव। सेना र हतियारका लागि गर्ने लगानी सैन्य तालिममा खर्च गर्न आग्रह। सचिव कुट्ने मन्त्रीमाथि कडा कारबाही गर्न कर्मचारी संघ संगठनको माग। सत्य तथ्य छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न आग्रह। सरकार विकास नभई विनाशको बाटोमा अघि बढिरहेको कंग्रेस नेता पौडेलको आरोप। कंग्रेसका पूर्व प्रधानमन्त्रीका नाममा रहेका अस्पताल बन्द गरे कडा कदम चाल्ने चेतावनी। इरानको तेहरानमा कार्गो विमान दुर्घटनाग्रस्त, 15 जनाको मृत्यु, एकजना जीवितै उद्धार। र थाइल्याण्डमा जारी महिला टी20 क्रिकेटमा लगातार 3 खेल जित्दै नेपाल सेमी फाइनलमा, युएई 6 विकेटले पराजित। अब खबर विस्तारमा। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल वायुसेवा निगमको वाइड बडी विमान खरिद प्रक्रियामा आफ्नो संलग्नता नरहेको बताउनु भएको छ। सोमबार धनगढीमा प्रेस युनियन कैलालीद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सभापति देउवाले आफू प्रधानमन्त्री भएको बेला 19वटा मन्त्रालयको जिम्मेवारी सम्हालेको भए पनि जहाज खरिद गर्ने मन्त्रीस्तरीय निर्णय नभएको बताउनुभयो। उहाँले केपी ओली प्रधानमन्त्री भएकै बेला खरिद प्रक्रिया अघि बढेको र पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेला वाइड बडी खरिदका लागि सरकार जमानत बस्ने निर्णय भएको समेत बताउनुभयो। उहाँले आर्थिक अनियमिततामा संलग्न जोसुकैलाई कारबाही हुनुपर्नेमा पनि जोड दिनुभयो।
केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदाखेरि यो उपसमिति गठन गरिरहेको रहेछ। हेर्नुहोस्, मैले अहिलेसम्म बुझ्दाखेरि त्यसकारण चाहिँ नि प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि वाइड बडी जहाज खरिद गर्न लागि बोलबाट आह्वान गर्ने निर्णय गर्यो। प्रधानमा आउँदाखेरि हेर्नुहोस्, उपसमिति असोज 10 गते वाइड बडी जहाजका लागि बोलपत्र प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि नै सरकार जवानी बस्ने, सभा सरकार नै जवानी बस्ने निर्णय गरेको छ। म प्रधानमन्त्री अगाडि कुरा हो, 74 वैशाख 7 गते सरकार नै जवानी बस्ने निर्णय गरेको छ वाइड बडी खरिद गर्नलाई। अब त्यसपछि म प्रधानमन्त्री त मैले भने प्रधानमन्त्री भएको त मेरो त 18वटा मन्त्रालय मेरो जिम्मामा छ। मन्त्रीस्तरीय मैले निर्णय गरेको भए त मेरो दोष हुने कुरा हो। पहिले भएका निर्णय लागु भयो त मलाई के दोष भयो त्यो? अब
सभापति देउवाले निर्मला बलात्कार तथा हत्या प्रकरणमा प्रमाण मेटाउने र वास्तविक अपराधी लुकाउने काम वर्तमान सरकारले गरेको आरोप लगाउनुभयो। नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले सबै नेपाली नागरिकलाई सैन्य तालिम दिनुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा भट्टराईले शक्ति राष्ट्रहरूको चपेटाबाट मुलुकलाई जोगाउन पनि सबै नागरिकलाई सैन्य तालिम दिनुपर्ने प्रस्ताव अघि सार्नु भएको हो। उहाँले अमेरिका, चीन, भारत लगायतका शक्ति राष्ट्रहरूले नेपाललाई गोटी बनाउन सक्ने उल्लेख गर्दै त्यसबाट सचेत रहन पनि 18 वर्ष उमेर पुगेका हरेक नागरिकलाई सैन्य तालिम दिन उपयुक्त हुने बताउनुभयो। सेना र हतियारका लागि गर्ने लगानी सबै नेपालीलाई सैन्य तालिममा खर्च गर्न सके नागरिकले नै राष्ट्रको सुरक्षा गर्ने र मुलुक पनि समृद्ध हुने उहाँले दावी गर्नुभयो।
विभिन्न देश छौन्जेल, फौज छौन्जेल, सेना छौन्जेल, हतियार छौन्जेल त हामीले चाहेर पनि त बच्न सकिँदैन। कुनैले चाहिँ सन्केर आएर जुन ट्रम्पले पुरै चाहिँ पर्खा लाउँछु मेक्सिकोतिर भनिरहेको छ, कुनै बेला गएर चाहिँ कतै आक्रमण गर्छ, कहिले कता गर्छ भयो भने हाम्रै छिमेकमा पनि एउटा आएर उत्तर या दक्षिणतिर एउटा त्यही गर्न थाल्यो, निहुँ खोज्न थाल्यो भने त त्यस्तो बेलामा बाह्य शक्ति भएर गर्ने त हो, तर पनि हाम्रो सुरक्षा के गर्ने त भन्दा हामीले चाहिँ हाम्रो सेनामा बढी खर्च गर्नु सट्टा, बन्दुकहरूमा बलि हात हतियारमा खर्च गर्नु सट्टा बरु हामीले चाहिँ हाम्रो सम्पूर्ण नेपालीले चाहिँ एउटा चाहिँ हामीले चाहिँ फौजी तालिम दिने, 18 वर्ष पुगेका सबै नेपालीलाई फौजी तालिम दिने र सबैलाई एउटा मिलिसियाको रूपमा तयार पार्ने र कुनै बाह्य शक्तिले आक्रमण गरेछ भने हामी सबैले यस्तो चाहिँ हाम्रो चाहिँ जुन पहाडी मैदान छ, हामी सबैले एउटा गुरिल्ला स्टाइलको तरिकाले लडेर चाहिँ त्यो फौजी शक्तिलाई चाहिँ हामीले परास्त गर्न अथवा कमसेकम आफ्नो रक्षा, सार्वभौम सत्ताको रक्षा गर्न हामी चाहिँ सक्छौँ र बाह्य शक्ति नआउन्जेलसम्म पनि तुरुन्तै चाहिँ हामीले आत्मसमर्पण नगरिकन देशलाई बचाउन सक्छौँ।
पनि राष्ट्रसँग आक्रमण गर्नुभन्दा शान्ति क्षेत्र कायम राखेर अघि बढ्ने प्रस्ताव राख्नुपर्ने बताउनुभयो। कर्मचारी संघ संगठनहरूले प्रदेश 2 का उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्रालयका सचिव विद्यानाथ झालाई कुटपिट गर्ने आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवमाथि कडा कारबाही गर्न माग गर्दै सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन नेपाल निजामती कर्मचारी संगठन र नेपाल राष्ट्रिय कर्मचारी संगठनले सोमबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई ज्ञापन पत्र बुझाउँदै सचिव झामाथि कुटपिट गर्नेमाथि कडा कारबाही गर्न माग गरेका हुन्। आइतबार मन्त्री यादवले सचिव झालाई आफ्नै कार्यकक्षमा बोलाएर कुटपिट गरेका थिए। सो घटना निन्दनीय भएको उल्लेख गर्दै कर्मचारी संघ संगठनहरूले सो सम्बन्धमा सत्य तथ्य छानबिन गर्न आफूहरू सहितको सहभागिता हुने गरी एक उच्चस्तरीय छानबिन समिति गठन गर्न र दोषीलाई कडा कारबाही गर्न सरकारसँग माग गरेका हुन्।
प्रदेश नम्बर 2 का आर्थिक मामिला तथा योजना मन्त्री माननीय विजय कुमार यादवले सोही प्रदेशका उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्रालयका सचिव श्री विद्यानाथ झालाई कार्यकक्षमा कुटपिट गरेको, विभिन्न समयमा स्थानीय निकायमा कार्यरत कर्मचारीहरूमाथि हातपात गरी निमुखा कर्मचारीहरूमाथि भएका हिंसाप्रति यस केन्द्रीय कार्य समितिको गम्भीर ध्यानाकृष्ट भई यस प्रकारको घटनाप्रति खेद व्यक्त प्रकट गर्दछौँ। जनप्रतिनिधिहरू जस्तो गरिमामय पदमा रहनुभएको व्यक्तित्वहरूबाट जिम्मेवार राष्ट्रसेवक कर्मचारीहरूमा हातपात गर्नुसम्मको घटना निन्दनीय भई लोकतान्त्रिक राज्यको बरखिलाफ हुने घटनाको रूपमा रहेको यस आधिकारिक ट्रेड युनियनको निष्कर्ष रहेको छ। साथै पटक पटक राष्ट्रसेवकमाथि हुने यस प्रकारका गतिविधिहरूले राष्ट्रसेवकहरूको भावनामा आघात पुग्न गई मनोबल गिराई राष्ट्रले अगाडि सारेको कार्यक्रमहरू पुरा हुन नसकी असफल राष्ट्रको रूपमा परिणत हुने हुँदा राष्ट्रसेवक कर्मचारीहरूमाथि हुने यस प्रकारका दुर्व्यवहारप्रति खेद व्यक्त गर्न चाहन्छु।
ज्ञापन पत्र बुझ्दै मन्त्री पण्डितले घटनामा संलग्न माथि कडा कारबाही गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले घटनाका सम्बन्धमा छानबिन गर्न प्रदेश 2 को सरकारले छानबिन समिति गठन गरेको उल्लेख गर्दै प्रतिवेदन आएपछि दोषीमाथि कडा कारबाही गर्ने बताउनुभयो।
यसको निम्ति प्रदेश सरकारले एउटा टिम पनि बनाएको रहेछ र त्योसँग जोडिएर सार्वजनिक सञ्चार माध्यममा आएका दुवैजनाको अभिव्यक्ति मैले सुनेको छु। एउटा रिपोर्ट आउला, रिपोर्ट आएपछि अब जसको गल्ती हुन्छ उसले त जे कारवाही हुन्छ त्यो भोग्नुपर्ने नै हुन्छ। अब अर्को कुरा के हो भने यसैसँग जोडिएर चाहे मन्त्री चाहे कर्मचारी सबै अनुशासित हुनुपर्छ र मैले पनि बारम्बार भन्दै आएको छु।
मन्त्री पण्डितले घटनापछि मन्त्री यादव र सचिव झाबाट आएको सार्वजनिक अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको थियो। कर्मचारी समायोजन अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा अर्को रिट दर्ता भएको छ। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा निकट राष्ट्रिय कर्मचारी महासंघ नेपालका महासचिव अमरसिंह ओलीले सोमबार सर्वोच्चमा रिट दायर गर्नुभएको हो। प्रशासन समूह र लेखा समूहका कर्मचारीहरूले पनि सर्वोच्चमा अध्यादेश विरुद्ध छुट्टा छुट्टै रिट दायर गरेका छन्। विप्लव निकट कर्मचारीद्वारा दायर रिटमा माथिल्ला र तल्ला कर्मचारीहरूबीच विभेद गरिएको र वृत्ति विकास रोकिने खालको व्यवस्था अध्यादेशमा रहेकाले उत्प्रेषणको आदेश जारी गर्न माग गरिएको छ। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतलाई विपक्षी बनाइएको छ। रिटमा प्रारम्भिक सुनवाई मंगलबार तोकिएको हो।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति शेरबहादुर देउवा वाइड बडी विमान खरिद प्रकरणमा संलग्न रहे नरहेको छानबिन गर्न सरकारसँग माग गर्नुभएको छ। सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा कंग्रेस वरिष्ठ नेता पौडेलले सभापति देउवाले आफू सो प्रकरणमा संलग्न नरहेको जवाफ दिइसकेको उल्लेख गर्दै राज्यले छानबिन गरी सो सम्बन्धमा तथ्य सत्य पत्ता लगाउनु पर्ने माग गर्नुभयो।
त्यो उहाँको चाहिँ आफ्नो आएको छ, मेरो कहीँ संलग्नता छैन भनेर त्यो त अब त्यहाँ छानबिन गरेपछि थाहा हुन्छ नि। उहाँले चाहिँ नि उहाँ अस्ति गएर त्यो उसमा धनगढीमा म त छैन यी सबै कुरामा भन्नुभएको छ। त्यो त के छ त्यहाँको सत्य त्यहीँ पत्ता लाग्छ। हामी सडक पनि बन्द गर्न सक्छौँ, हामी सदन पनि बन्द गर्न सक्छौँ, होइन? हामी जुनसुकै तहमा पनि जान्छौँ। हामीलाई किन हामीले त यसलाई त अति सिरियस रूपमा काङ्ग्रेसको अस्तित्वमाथि नै हमला गरेको भन्ने रूपमा हामी बुझ्दैछौँ। यदि उहाँले समयमा करेक्सन गर्नुहुन्न भयो भने डाक्टर केसी गोविन्द केसीले जुन अहिले अनसन गरिराख्नु भएको छ, उहाँले एउटा गम्भीर प्रश्न उठाउनु भएको छ। यो समाजवादी सरकार हो भने, समाजवाद उन्मुख व्यवस्था हो भने, यो संविधानको पालना गर्ने यो सरकारले आफ्नो कर्तव्य ठाने हो भने उनको भनाइलाई गम्भीरतापूर्वक सरकारले लिनुपर्छ।
उहाँले सरकार विकास नभई विनाशको बाटोमा अघि बढिरहेको आरोप लगाउँदै आफ्नो पार्टीलाई सह्य नहुने चेतावनी दिनुभयो। मुलुकको शान्ति, सुरक्षा, सुशासन र विकास तीनवटै काममा सरकार पूर्णतः असफल भएको उहाँको भनाइ थियो। उहाँले तनहुँको दुलेगौडामा स्थापना गरिएको गिरिजा प्रसाद कोइराला श्वास प्रश्वास केन्द्र र बाँके स्थित सुशील कोइराला मेमोरियल क्यान्सर अस्पताल विघटन गर्ने तयारीमा सरकार रहेको उल्लेख गर्दै त्यसो गरे सरकार विरुद्ध कडा कदम चाल्न बाध्य हुने चेतावनी पनि दिनुभयो। उहाँले निर्मला हत्याकाण्डमा ठूलै व्यक्तिको संलग्नता रहेको आशंका गर्दै त्यसलाई छानबिन गर्न नसकेकोमा पनि सरकारको आलोचना गर्नुभयो। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले सरकार विरुद्ध आन्दोलनमा जाने चेतावनी दिएको छ। काठमाडौँमा आयोजित साक्षात्कारमा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलले सरकार जनविरोधी र राष्ट्रघाती रहेको आरोप लगाउँदै सरकार विरुद्ध जनआन्दोलन गर्ने चेतावनी पनि दिनुभएको हो।
बारेमा चर्चा भइराखेकै छ, सर्वत्र चर्चा भएको छ र सबैतिर के आवाज उठिराखेको छ भने यो सरकार जनविरोधी हो, यो सरकार अब रहनु हुँदैन भन्ने। यही गतिमा सरकार अगाडि बढ्यो भने 5 वर्षमा त नेपालै खोज्न जानुपर्ने हो कि कहाँ हो भने त्यस्तो अवस्थामा पुगिने रहेछ। 5 वर्ष धैर्य गरेर बस्ने अवस्था पनि छैन। अब यो बिचमा यो सरकार हट्ने पनि छैन, गर्ने के त भन्दा एकमात्र त्यसको विकल्प हामीले देखेको जनआन्दोलन। र यसले त्यो जनआन्दोलन सडक आन्दोलन हो, त्यसले यस्ता संविधान भन्नेतिर केही पनि त्यसले मान्दैन। हामीले देख्यौँ नि त त्यत्र त्यत्र पञ्चायती व्यवस्था पनि त्यसरी ढल्यो। पञ्चायती व्यवस्था पञ्चायतकै संविधानले खारिज भयो भनेर कहिले पनि ढलेन। नेपालको 240 वर्षको राजतन्त्र राजतन्त्रात्मक बहुदलीय व्यवस्थाले अबदेखि राजतन्त्र रह्यो भनेर ढलेको पनि होइन।
मोर्चाले सरकार विरुद्ध आगामी फागुन 7 गतेबाट मेची महाकाली जागरण अभियान सञ्चालन गर्ने घोषणा पनि गरेको छ। अध्यक्ष गजुरेलले जनताले विकल्प खोजेकाले वर्तमान सरकारलाई हटाउन आन्दोलनको बाटो रोज्नु परेको स्पष्ट पार्नुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। वाइड बडी विमान खरिद प्रक्रियामा आफ्नो संलग्नता नरहेको कंग्रेस सभापति देउवाको भनाई। ओली प्रधानमन्त्री भएकै बेला खरिद प्रक्रिया अघि बढेको दावी। सबै नेपाली नागरिकलाई सैन्य तालिम दिनुपर्ने बाबुराम भट्टराईको प्रस्ताव। सेना र हतियारका लागि गर्ने लगानी सैन्य तालिममा खर्च गर्न आग्रह। सचिव कुट्ने मन्त्रीमाथि कडा कारबाही गर्न कर्मचारी संघ संगठनको माग। सत्य तथ्य छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न आग्रह। सरकार विकास नभई विनाशको बाटोमा अघि बढिरहेको कंग्रेस नेता पौडेलको आरोप। कंग्रेसका पूर्व प्रधानमन्त्रीका नाममा रहेका अस्पताल बन्द गरे कडा कदम चाल्ने चेतावनी। इरानको तेहरानमा कार्गो विमान दुर्घटनाग्रस्त, 15 जनाको मृत्यु, 1 जनाको जीवितै उद्धार।
र थाइल्याण्डमा जारी महिला T20 क्रिकेटमा लगातार 3 खेल जित्दै नेपाल सेमी फाइनलमा, युएई 6 विकेटले पराजित। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। 6 दिनदेखि सत्याग्रहमा रहेका डाक्टर गोविन्द केसीको रक्तचाप कम हुँदै गएपछि जिल्ला अस्पताल इलाममा भर्ना गरिएको छ। चिकित्सकहरूले गरेको स्वास्थ्य परीक्षणका क्रममा डाक्टर केसीको स्वास्थ्यमा गम्भीर समस्या आउन थालेको भन्दै अस्पताल भर्ना गर्न आग्रह गरेका थिए। चिकित्सकहरूको सल्लाह अनुसार नै उहाँलाई सोमबार बिहान जिल्ला अस्पतालमा भर्ना गरिएको हो। डाक्टर केसीले अस्पतालमा भर्ना हुन अस्वीकार गर्दै आउनु भएको थियो। उहाँको स्वास्थ्य कमजोर बन्दै गएकाले तत्काल अस्पतालमा जानुपर्ने सुझाव चिकित्सकहरूले दिएका थिए। इलाममा अत्याधिक चिसो बढेकाले पनि स्वास्थ्यमा समस्या थपिएको हो। चिकित्सा क्षेत्र सुधार लगायतका विषय माग गर्दै डाक्टर केसी 16औं चरणको सत्याग्रहमा हुनुहुन्छ। डाक्टर केसीले आफूसँग भएको पूर्व सहमति कार्यान्वयन गर्न सरकारसँग माग गर्दै आउनु भएको छ। मर्मतका लागि करिब 2 महिनादेखि मलेसियामा रहेको नेपाल वायु सेवा निगमको बोइङ गण्डकी मंगलबार नेपाल ल्याइने भएको छ। निगमको इन्जिनियरिङ विभागले बोइङको थर्मल ब्ल्याङ्केटमा समस्या आएको भन्दै मर्मतका लागि क्वालालम्पुर पठाएको थियो। मर्मतका क्रममा सिडक्टमा पनि समस्या आएपछि मर्मतका लागि थप समय लागेको निगमका सहायक प्रवक्ता नवराज कोइरालाले जानकारी दिनुभयो। उहाँका अनुसार बोइङ ल्याउन चालक दलका सदस्य आइतबार मलेसिया गएका छन्। अमेरिकाबाट सिपिङ मार्फत सिडक्ट ल्याएर जडान गर्दा फिट नभएपछि गत साता मलेसियामा पुनः अर्को सिडक्ट ल्याएर फिट गरिएको थियो। निगमले उक्त बोइङ बिक्री गर्ने तयारी गरेको छ। बिक्री नभइन्जेल उडान गर्ने योजना बनाइएको छ। जहाज बिक्रीका लागि निगमले मूल्य निर्धारण गरी कागजात मन्त्रालय पठाएको छ। नेपाल कम्युनिस्ट पार्टीका खगराज अधिकारीले वाइडबडी विमान खरिद प्रकरणमा दोषी देखिएका माथि सरकारले कडा कारबाही गर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित साक्षात्कारमा मन्त्री अधिकारीले विमान खरिदमा भ्रष्टाचार गर्नेहरूलाई कडा कारबाही गर्न सरकारले छानबिन आयोग गठन गरेको बताउनुभयो। उहाँले राजनीतिलाई भ्रष्टाचार गरी ठगी खाने भाँडो बनाएको जो कोहीलाई कारबाही गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको बताउनुभयो।
यहाँ व्यापार बिजनेस गरेर आम्दानी गर्ने र ठग्नका लागि राजनीति कसले गर्छ भने राजनीतिका ती धमिला किराहरू, धमिराहरू कहीँ पनि धमिलो पानीमा माछा मार्ने कोही कहीँ कतै उनीहरूले उन्मुक्ति पाउनुहुन्न। जत्रो सुकै जुनसुकै पदको जोसुकै होस् त्यो बाँकी रहनु। जो छानबिनका निकायहरू छन् ती निकायहरूले स्वतन्त्रतापूर्वक कार्य सम्पादन गर्न कहीँ पनि उनीहरूलाई प्रतिकूल प्रभाव नपरोस् भनेर बडा सतर्क छ।
उहाँले संसदीय समितिबाट पारित राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा वरिष्ठ चिकित्सक गोविन्द केसीको सबै माग सम्बोधन गरिएको दावी गर्नुभयो। नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिले पार्टीभित्रको गुट उपगुट अन्त्य भएको बताउनु भएको छ। नेपाल प्रेस युनियन दैलेखको चौथो जिल्ला अधिवेशनको दुल्लुमा उद्घाटन गर्दै उहाँले ऐतिहासिक महासमिति बैठकपछि गुट उपगुट अन्त्य भई पार्टी थप मजबुत बनेको बताउनुभयो। महासमिति बैठकबाट एकताको सन्देशसहित विश्वमै उत्कृष्ट र समावेशी विधान बनाउन सफल भएको उल्लेख गर्दै उपसभापति निधिले अब कंग्रेसभित्रको टीके प्रथा अन्त्य हुने बताउनुभयो। वर्तमान सरकारले संघीयतालाई खतरामा पार्ने गतिविधि सञ्चालन गरेको आरोप लगाउँदै उहाँले संघीय प्रणाली नेपाली कंग्रेसको एजेन्डा भएको बताउनुभयो। नेपालका लागि नवनियुक्त चिनिया राजदूत हो यान्छीले सभामुख कृष्ण बहादुर महरासँग भेटवार्ता गर्नुभएको छ। नवनियुक्त चिनिया राजदूत यान्छीले सोमबार बिहान सिंहदरबार पुगेर सभामुख महरासँग शिष्टाचार भेट गर्नुभएको थियो। भेटमा नेपालले भेटमा नेपालको संघीय संसद र चिनिया संसद बीचको सम्बन्धका विविध विषयमा छलफल गरिएको थियो। त्यसैगरी राजदूत यान्छीले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनासँग पनि शिष्टाचार भेट गर्नुभएको छ। सभामुख महराजसँगको भेट लगतै उहाँले राष्ट्रिय सभाका अध्यक्ष तिमल्सिनासँग शिष्टाचार भेटवार्ता गर्नुभएको हो। भेटमा द्विपक्षीय हितका विविध विषयमा छलफल गरिएको थियो। राजदूत यान्छी गत शनिबार राजदूतको कार्यभार सम्हाल्न नेपाल आउनु भएको थियो। काठमाडौँ आए लगतै उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्नुभएको थियो। राजदूत यान्छी नेपालको राजनीतिलाई नजिकबाट निहाल्नु भएकी कूटनीतिज्ञ मानिन्छ। जलविद्युत क्षेत्रको समेत विशेषज्ञता हासिल गर्नुभएकी उहाँले यसअघि नै नेपालको राजनीतिक नेतृत्वसँग सुमधुर सम्बन्ध कायम राख्नु भएको बताइएको छ। नेकपाका नेता तथा साहित्यकार प्रदीप नेपालद्वारा लिखित उपन्यास बबरिकमा नाटक मञ्चन हुने भएको छ। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीलाई प्रमुख पात्र बनाइएको उपन्यास बबरिकमाथि झोराहाट नाटक घर विराटनगरका कलाकारहरूले नाटक मञ्चन गर्ने भएका हुन्। उपन्यासमा जस्तै नाटकमा महाभारतका एक पात्र बर्बरिकसँग स्वर्गीय भण्डारीलाई तुलना गरिएको छ। बर्बरिक पात्रको मुख्य भूमिकामा आधारित नाटक आगामी माघ 2 गतेदेखि 12 गतेसम्म कुञ्ज नाटकघरमा प्रदर्शन हुनेछ। प्रदीप नेपालले लेखेको उपन्यासको यो नाट्य रूपान्तरण पनि हो। बर्बरिकको मुख्य भूमिकामा कलाकार भरत गुरागाई हुनुहुन्छ भने निर्देशन जीवन बरालले गर्नुभएको छ। बर्बरिक महाभारतको एक सशक्त पात्र हो। भीमका नीति बर्बरिकले आफ्नो क्षमता नदेखिँदै मर्नु परेको कथालाई मदन भण्डारीको जीवनसँग यो उपन्यास जोडिएको छ। नाटकमा पनि विक्रमसम्म 2046 देखि 2050 सम्मको राजनीतिक गतिविधि, संयुक्त जनआन्दोलन र मदन भण्डारी र जीवराज आश्रितको रहस्यमय दासढुङ्गा दुर्घटनाका विषयहरू समेटिएको छ। सनातन धर्ममा जातीय विभेद छैन अभियानले काठमाडौँ जोरपाटीको बेसीगाउँमा सहभोज कार्यक्रम सम्पन्न गरेको छ। देशकै राजधानी काठमाडौँमा समेत अझै पनि जातीय विभेद कायम रहेको भन्दै अभियानले सहभोज कार्यक्रमको आयोजना गरेको हो। नेपाली कंग्रेसका युवा नेता रहेका प्रमुख अभियन्ता राजु सुनारले काठमाडौँमै जातीय छुवाछुतको अवस्था कायम रहनु अत्यन्तै दुखद भएको बताए। चेतना स्तरमा सुधार नआएसम्म जातीय विभेद कायमै रहने भन्दै उनले युवा पुस्ता जागरुक हुनुपर्ने जोड दिनुभयो।
हाम्रो यो विश्वमै चिनिएको एकमात्र हिन्दू राज्यको नाममा जुन हामीले पाएको जुन हाम्रो पहिचान छ, यो पहिचान नगुमाउनको निमित्त विश्वमै साँच्चीकै हाम्रो पहिचानलाई निरन्तरता दिने उद्देश्यका साथ सनातन धर्ममा जाति विभेद छैन भन्ने जुन हामीले एउटा अभियान चलाएका छौँ, त्यो अभियान स्वरूप आज हामीले एकता दिवसको सन्दर्भमा काठमाडौँमा एउटा पहिलो कार्यक्रमको रूपमा प्रस्तुत गरेका छौँ र आगामी दिनमा निकट समयमा तनहुँको कुनै एक स्थानमा हामीले कार्यक्रम गर्दैछौँ भने फेरि निकट अर्को समयमा हामीले चितवनमा अर्को कार्यक्रम गर्दैछौँ र त्यसै गरेर काभ्रेमा अर्को कार्यक्रम गर्ने उद्देश्य र त्यसै गरेर 77वटा जिल्लामा चाहिँ हामीले यस हिन्दू अथवा सनातन धर्मभित्र जाति विभेद छैन भन्ने जुन नारा छ अथवा अभियान छ, यो अभियान सबै समुदाय अथवा सबै जात जातिभित्रमा चाहिँ पुर्याउने उद्देश्यका साथ हामीले आजको यस कार्यक्रम गरेको।
कार्यक्रममा हिन्दू युवा संयोजन नेपाल, त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र र सङ्गोरा नेपालका सदस्यहरूको समेत उपस्थिति रहेको थियो। हिउँद लागेसँगै कञ्चनपुरको भीमदत्त नगरपालिका महाकाली बगरका स्थानीयको दैनिकी महाकाली बगरमा बित्न थालेको छ। छोराछोरीको अध्यापनदेखि लालन पालनसम्मको खर्चको जोहो गर्न स्थानीयहरू महाकालीमा गिट्टी बालुवा सङ्कलनको काममा खटिएका हुन्। कञ्चनपुरबाट पदम भट्टको रिपोर्ट।
हिजो आज भीमदत्त नगरपालिका महाकाली किनारका स्थानीयको दैनिकी महाकाली नदीमा गिट्टी, बालुवा र ढुङ्गा सङ्कलनमा बित्न थालेको छ। आर्थिक अवस्था कमजोर भएका कारण छोराछोरीहरूको अध्ययन र पारिवारिक खर्च जोहो गर्नुपर्ने बाध्यताले आफूहरू ढुङ्गा गिट्टी सङ्कलनको काममा लागेको स्थानीय द्रौपदी खड्का बताउँछिन्।
हम बुढा बुढी मात्रै छौँ, बिजनेस केही पनि छैन। नानी एकै कट्टा घरेडी मात्रै हो। हामी खनाइ हुँदैन। 4 कुन्ट अब त 5-6 दिन एक गाडी सक्दा बनाए सक्दालाई नै कामहरू बुढाबुढी 2000 3000 पाइन्छ, उहिले के हुन्छ।
नदी बगर आफ्नो रोजगार स्थल भएको र साना साना छोराछोरी पनि स्कुल बिदा हुँदा बगरमी आएर मजदुरी गर्ने गरेको उनी बताउँछिन्। जिल्ला बाहिरबाट समेत अहिले बालुवा छान्न महाकाली किनारमा अस्थायी टहरा बनाएर परिश्रम गर्नेहरूको संख्या पनि बढेको छ। शुक्लाफाटा नगरपालिकाका देवसिंह पाल पनि आर्थिक जोहोका लागि श्रीमती सहित महाकाली बगरमी सङ्घर्षरत छन्।
पढाइ लेखाइ केही छैन। आफ्नो बच्चाको पालन पोषणको लागि म अहिले 2 वर्ष भयो यहाँतिर काम गर्नलाई। बिहानी हम 6 बजी आउँछु, बेलुका 5 बजीतिर आउँछु। समस्या अब खाना लाउनलाई नपुग्नको हिसाबले, बालबच्चाको लागि खर्च नधान्नको हिसाबले, त्यो हिसाबले हामी पुग्छौँ यहाँ।
भीमदत्त नगरपालिका भुजेलाकी सङ्गीता औजी समेत हरेक दिन बिहान पख बालबच्चालाई स्कुल पठाएर आफू मजदुरी गर्न बगर धाउँछिन्। मुलुकमा जतिसुकै परिवर्तन आए पनि आफ्नो पीडा जस्ताको तस्तै भएको उनको गुनासो छ।
छोराछोरीहरूलाई स्कुल यसै कामले यसैले पढाए लेखाएका छौँ। अलि यो भाउ मिल्दैन, देशीहरूले भाउ घटाइदिन्छन्। साँझ जाडोसित काम गरेर घर जान्छौँ। खान नपुगेर यहाँ आएको रोखर काम गर्न।
महाकालीमा दोधारा चाँदनी झोलुङ्गे पुलदेखि उत्तर भुजेलाको किनारसम्म दैनिक सयौं महिला तथा पुरुष नदीजन्य सामग्री उत्खननमा लाग्ने गर्दछन्। हरेक वर्ष स्थानीय तहले उक्त वस्तु उत्खननका लागि ठेक्का दिँदै आएको छ। आर्थिक जोहोका लागि सयौं मजदुरहरू महाकाली बगरमा आएर कष्टपूर्ण परिश्रम गर्न बाध्य छन्।
विनाशकारी भूकम्पले क्षति पुर्याएको विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूको पुजारी आवास गृह तथा विहारहरूको पुनर्निर्माणको काम सुरु गरिएको छ। गृहमन्त्री रामबहादुर थापाले सोमबार एक कार्यक्रमका बीच विश्व सम्पदा स्वयम्भूको पुजारी आवास गृह तथा विहारहरूको पुनर्निर्माणको कामको शिलान्यास गर्नुभएको हो। पुरानै शैलीमा पुनर्निर्माण गर्न लागि 18वटा पुजारी आवास तथा विहारको पुनर्निर्माण कार्यको शिलान्यास गर्दै गृहमन्त्री थापाले सो पुनर्निर्माणको काममा सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सांस्कृतिक पुरातात्विक महत्वका सांस्कृतिक सम्पदाहरूको संरक्षण र विकास गरेर मुलुकलाई समृद्ध बनाउन चाहेको पनि स्पष्ट पार्नुभयो। उहाँले सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणमा सहयोग गरेर मुलुकलाई समृद्ध बनाउने अभियानमा सहभागी हुन पनि सबैलाई आह्वान गर्नुभयो।
यो स्वयम्भूको कामलाई पनि एउटा गति दिनको निम्ति केन्द्रको तर्फबाट पनि हाम्रो चाहिँ सक्दो चाहिँ प्रयास हुनेछ। राज्यले जुन लक्ष्य लिएको छ एउटा समृद्ध नेपाल निर्माण गर्ने र सबै नेपालीहरूलाई सुखी बनाउने जुन लक्ष्य लिएको छ त्यो काममा अहिलेको सरकार केन्द्रित छ। हामीले समृद्ध नेपाल भनेको सबै कोणबाट समृद्ध भनेर हामीले बुझ्न जरुरी छ। निश्चय पनि हिजो केही मुठीभर मानिसहरू समृद्ध थिए, तर आज राज्य लिएको लक्ष्य भनेको सबैको समृद्धिको हामीले कुरा गरेका थियौँ। हिजो पनि केही मान्छेहरू यहाँ सुखी सम्पन्न थिए, आज हामीले लिएको सबै नागरिकहरू, सबै नेपालीहरूलाई सुखी बनाउने भन्ने हो चाहिँ। र त्यस अन्तर्गत चाहिँ हामीले हाम्रा सांस्कृतिक सम्पदाहरूलाई पनि सांस्कृतिक रूपमा पनि हामीले आफूलाई समृद्ध बनाउने हो। त्यही कारण हाम्रा जति पनि सांस्कृतिक सम्पदाहरू छन्।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले विश्व सम्पदाको रूपमा रहेको स्वयम्भूको पुजारी आवास गृह तथा विहारहरूको पुनर्निर्माणको कामलाई तोकिएकै समयमा सम्पन्न गर्नका लागि लागि पर्ने प्रतिबद्धता जनाउनुभयो।
बजेटको व्यवस्था पनि भइसकेको छ, समय सीमा पनि तोकिसकेको छ। त्यो सीमाभित्र सकाउनको लागि आज हामी यहाँ तिनै तहका सरकारका प्रतिनिधि यहाँ छौँ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार प्रतिनिधि यहीँ छौँ। हामी सबैको तर्फबाट, म आफै पनि स्थानीय सरकार सबैभन्दा तल्लो सरकार भएको नाताले त्यसको जिम्मेवारी वहन गर्न तयार छौँ। आवश्यक पर्दा माथिल्लो सरकारसँग समन्वय गरेर यो कामलाई हामी समयमै सम्पन्न गराउनको लागि हामी दत्तचित्त भएर लाग्नेछौँ। मलाई लाग्छ यो पुजारी घर पुजारीहरूको मात्र होइन, यो यहाँको रहेको गुम्बा उहाँहरूको मात्र होइन, हामी सबैका हौँ। हामी यहाँ आउने सबैले स्वयम्भूमा आउने घुम्ने नेपालीमा होस् या विदेशी होस्, यसो हेरेपछि कहिले हुन्छ भनेर सबैले जिज्ञासा राख्ने र कमसेकम आज सुरुवात भएको छ, शुभ साइट निस्किएको छ। अब हामी त्यो काम सम्पन्न गर्छौँ।
विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूको पुजारी आवास तथा विहारहरू पनि 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले क्षति पुर्याएको थियो। अब पालो आर्थिक खबरको। नेपाल स्टक एक्सचेन्जले माथिल्लो तामाकोशी जलविद्युत कम्पनीको आजको सेयर कारोबार रद्द गरेको छ। बजार खुल्ने बित्तिकै कम्पनीको सेयर मूल्य 50% भन्दा बढीले बढेपछि स्टकले सबै कारोबार रद्द गरेको हो। स्टकका प्रवक्ता मुराहरी पराजुलीले आवश्यकता भन्दा बढीको कारोबार भएका कारण कारोबार रद्द गर्नु परेको जानकारी दिनुभयो। आइतबारदेखि दोस्रो बजारमा कम्पनीको सेयर कारोबार सुरु भएको थियो। स्टकले सुरुवाती चरणमा प्रति किता 224 रुपैयाँसम्मको सीमा निर्धारण गरेको थियो। आज बजार खुल्ने बित्तिकै 2,43,000 किता सेयर खरिदका लागि लगानीकर्ता लालायित भएका थिए। खरिद गर्न चाहनेको संख्या बढे पनि बिक्री गर्न चाहने भने एकजना पनि देखिएको थिएन। नियमअनुसार कुनै कम्पनीको सेयर मूल्यमा 10% भन्दा बढीले कमी आउँदा वा बढ्दा सर्किट ब्रेक लगाउने गरिन्छ। यसको अर्थ 10% भन्दा बढीले कमी हुँदा वा बढी हुँदा सेयर कारोबार हुनु हुँदैन। तर प्राविधिक समस्याका कारण माथिल्लो तामाकोशीको सेयरमा उच्च अङ्कले वृद्धि भएको थियो। बजार खुल्दा सो कम्पनीको सेयर 112 रुपैयाँले वृद्धि भई 336 रुपैयाँ पुगेको थियो। स्टकले भने सीमाभन्दा बाहिर गएर भएको कारोबार रद्द भएको जनाएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई आफूले स्वीकृत गरेको सम्पूर्ण ऋण तथा सुविधाका बारेमा विवरण पठाउने निर्देशन दिएको छ। बैंकले एक सूचना मार्फत क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थालाई 90 दिनभन्दा बढीले भाका नागेका सम्पूर्ण कर्जाका बारेमा समेत जानकारी दिन आग्रह गरेको छ। प्रत्येक आर्थिक वर्षको त्रैमास समाप्त भएको मितिले 15 दिनभित्र कर्जा चुक्ता नभएसम्म केन्द्रमा पठाउनु पर्नेछ। केन्द्रमा पठाएको विवरणमा पछि कुनै परिवर्तन भएमा वा कर्जा चुक्ता भएमा, भाका नाघेको कर्जा नियमित भएमा वा मिति थप तथा पुनः तालिकीकरण भएमा सो जानकारी समेत 15 दिनभित्र अनिवार्य रूपमा उपलब्ध गराउन बैंकले निर्देशन दिएको कार्यकारी निर्देशक नारायण पौडेलले जानकारी दिनुभयो। केन्द्रीय बैंकको ग्राहकको विवरण लिनलाई पनि कडाई गरेको छ। इजाजत प्राप्त संस्थाका व्यक्ति, फर्म वा संगठित संस्थाबाट कर्जा सुविधाका लागि आवेदन परेमा कर्जा विश्लेषणका लागि ग्राहक तथा ऋणीको नागरिकताको प्रतिलिपि, स्थायी तथा अस्थायी ठेगाना, 3 पुस्ते विवरण र एकाघर परिवारका सदस्यको विवरण लिन निर्देशन दिएको हो। यस वर्षको माघे संक्रान्तिमा काठमाडौँमा तरुलको मूल्य सस्तिएको छ। मागभन्दा बढी तरुल बजारमा भित्रिएपछि यस वर्ष गत वर्षको भन्दा प्रति केजी 10 रुपैयाँका दरले तरुलको मूल्य सस्तिएको हो। माघ संक्रान्तिलाई तरुल, घिउ र चाकुको पर्वको रूपमा लिने गरिन्छ। यसै अवसर पारेर यो वर्ष तरुलको आयात धेरै भएपछि प्रति केजी 10 रुपैयाँका दरले यसको मूल्यमा कमी हुन गएको कालीमाटी फलफूल तथा तरकारी विकास बजार विकास समितिका उपनिर्देशक विनय श्रेष्ठले जानकारी दिनुभयो। गत वर्ष विकास समितिले 600 टन तरुल माघे संक्रान्तिका लागि भित्र्याएकोमा यस वर्ष 950 टन भित्र्याएको छ।
अघिल्लो साल करिब 650 टन जति पुसको महिनामा सामान भित्रिएको थियो र सङ्क्रान्तिको दिनसम्म चाहिँ करिब करिब सम्पूर्ण रूपमा सकिएको अवस्था थियो। तर यो पटक चाहिँ 950 टनभन्दा बढी भित्रिएको छ। त्यो कारणले गर्दाखेरि अलिकति स्टक रहन्छ कि भन्ने आशंका व्यवसायीहरूले व्यक्त गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले सकभर कम मूल्यमा पनि बिक्री गरेर सक्याउने प्रयास गरिराख्नु भएको छ। होइन, अत्याधिक रूपमा बिक्री हुने जुन तराईको सर्लाहीतिरको तरुल हो त्यो हाराहारीमा बिक्री भएको छ। 40-50 रुपियाँ, 50-60 रुपियाँको हाराहारीमा बिक्री भइरहेको छ। अघिल्लो साल पनि त्यही नै मूल्य थियो। तर हात्तीपाइले तरुलहरूको मूल्य चाहिँ यो पटक चाहिँ कम छ। सकरखण्डहरू पनि 40-50 रुपियाँको हाराहारीमा बिक्री भइरहेको छ। मूल्यमा चाहिँ अघिल्लो साल र यो पटकको मूल्यमा त्यति धेरै अन्तर छैन।
र अब यो भोलिको अवस्था के हुन्छ, खपतको अवस्था के हुन्छ, अझ मूल्य तल जान सक्छ।
बजारमा यो वर्ष सिमल तरुल सबैभन्दा बढी प्रति केजी मूल्य 300 रुपैयाँमा बिक्री भएको छ। त्यसैगरी तरुल प्रति केजी 50 रुपैयाँ, हात्तीपाइले तरुल बढीमा 120 रुपैयाँमा बिक्री भइरहेको छ। गत वर्ष यो तरुल प्रति केजी 350 रुपैयाँ भन्दा बढीमा बिक्री भएको थियो। माघे संक्रान्तिमा तरुल खाएपछि चिसो आफै हटेर जाने जनविश्वास छ। अब पालो अन्तर्राष्ट्रिय खबर। इरानको राजधानी तेहरान नजिकै एउटा कार्गो विमान दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको छ। कराज स्थित फाथ विमानस्थलमा खराब मौसमका बेला अवतरणका क्रममा बोइङ 707 विमान धावन मार्गबाट चिप्लिएर एउटा भित्तामा ठोकिएको बताइएको छ। इरानी सेनाका अनुसार विमानमा रहेका 16 जना मध्ये एक फ्लाइट इन्जिनियरलाई मात्रै जीवित फेला पारिएको छ। उनलाई उपचारका लागि अस्पताल लगिएको छ। स्थानीय सञ्चार माध्यमहरूका अनुसार उक्त कार्गो विमानले किर्गिस्तानको राजधानी बिस्केकबाट मासु ओसार्दै थियो। इरानको नागरिक उड्डयन निकायका एक प्रवक्ताले विमान किर्गिस्तानको भएको बताएका छन्। तर किर्गिस्तानको मानस विमानस्थलले उक्त विमान इरानको पायाम एयरबाट सञ्चालनमा रहेको बताएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सिरियाबाट अमेरिकी सैनिक फिर्ता भएसँगै टर्कीले कुर्दिश सैन्य बलमाथि आक्रमण गरे भयानक आर्थिक क्षति भोग्नुपर्ने चेतावनी दिएका थिए। उनले कुर्दहरूलाई संयम अपनाउन र टर्कीलाई उत्तेजित नबनाउन पनि आग्रह गरे। राष्ट्रपति ट्रम्पले गत डिसेम्बरमा सिरियाबाट अमेरिकी सैनिक फिर्ता हुने आकस्मिक घोषणा गरेका थिए। सिरियामा करिब 2000 अमेरिकी सैनिक रहेको विश्वास गरिन्छ। उनले सिरियाबाट सैन्य फिर्ताका कारण उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीका बारेमा हालका दिनहरूमा फुकी फुकी ट्वीट गरिरहेका छन्। राष्ट्रपति ट्रम्पका उच्च कूटनीतिज्ञ अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले अहिले मध्यपूर्वका मुलुकहरूको भ्रमणमा छन्। अमेरिकी समर्थन प्राप्त सिरियाली कुर्दिश गठबन्धनको भविष्यका बारेमा अमेरिका र टर्की बीच उत्पन्न पछिल्लो तनावलाई मत्थर बनाउन विदेश मन्त्री पोम्पियोले क्षेत्रका नेताहरूसँग परामर्श गरिरहेका छन्। सिरियाली कुर्दिशले इस्लामिक स्टेट्स विरुद्धको लडाईँमा अमेरिकी नेतृत्वको फौजलाई सहयोग गरेको थियो। सिरियाली कुर्दिश लडाकुहरू अमेरिकी फौजको फिर्तासँगै आफूहरूमाथि टर्कीले सैन्य कारबाही गर्ने भयमा छन्। अब पालो खेल खबरको। थाइल्यान्डमा जारी महिला T20 क्रिकेटमा लगातार 3 खेल जित्दै नेपाल सेमी फाइनलमा पुगेको छ। तेस्रो खेलमा सोमबार नेपालले युएईलाई 6 विकेटले हराएको हो। नेपालले यसअघि पहिलो खेलमा चीनलाई 10 विकेटले साथै दोस्रो खेलमा मलेसियालाई 6 विकेटले हराएको थियो। सोमबार पहिले टस जितेर ब्याटिङ गरेको युएईले 20 ओभरमा 6 विकेट जाँदा 105 रन बनाएको थियो। जवाफी ब्याटिङमा आएको नेपालले 19 ओभरमा 4 विकेट गुमाउँदा लक्ष्य पूरा गरेको हो। नेपालकी सीता राणा मगरले 37, काजल श्रेष्ठले 25, साथै इन्दु वर्माले 13 रन बनाइन्। यस्तै रुबिना छेत्रीले 9 र नेरी थापाले 6 रन बनाए। बलिङतर्फ नेपालकी सोनु खड्का, सीता राणा मगर र करुणा भण्डारीले एक एक विकेट लिएका थिए। नेपालले समूह चरणको अन्तिम खेलमा बुधबार थाइल्यान्डसँग खेल्नेछ। थ्री स्टार क्लब तेस्रो अन्तर्राष्ट्रिय सुदूरपश्चिम खप्तड गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। सोमबार धनगढी र रंगशालामा भएको तेस्रो क्वार्टर फाइनलमा च्यासल क्लबलाई 1-0ले पराजित गर्दै थ्री स्टार अन्तिम 4मा पुगेको हो। खेलको 7औं मिनेटमा सुनिल बलको पासमा फोडे फोनाको प्रहारलाई च्यासलका गोलरक्षक दिनेश थापा मगरले पञ्च गरे। 19औं मिनेटमा च्यासलका हेमन्त थापा मगरले फ्री किक क्रस बारमा लागेर फर्कदा च्यासल अग्रता लिनबाट चुक्यो। खेल सकिन 3 मिनेट समय बाँकी रहँदा थ्री स्टारका लागि रूपेश केसीले गोल गरे। च्यासलका गोलरक्षक दिनेशले सुनिल बलको क्रसमा रूपेशको हेडर बचाउने प्रयास गरे पनि आफ्नै डिफेन्डर बाधक बने। खेलमा निर्णायक गोल गरेका थ्री स्टारका Rupesh KC man of the match बने। उनले 10,000 रुपैयाँ प्राप्त गरे। मंगलबार अन्तिम क्वार्टर फाइनलमा सीएमजी क्लब संकटाले क्यामरुनको दाफिनास एएफसीको सामना गरेछ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। वाइड बडी विमान खरिद प्रक्रियामा आफ्नो संलग्नता नरहेको कंग्रेस सभापति देउवाको भनाई। ओली प्रधानमन्त्री भएकै बेला खरिद प्रक्रिया अघि बढेको दावी। सबै नेपाली नागरिकलाई सैन्य तालिम दिनुपर्ने बाबुराम भट्टराईको प्रस्ताव। सेना र हतियारका लागि गर्ने लगानी सैन्य तालिममा खर्च गर्न आग्रह। सचिव कुट्ने मन्त्रीमाथि कडा कारबाही गर्न कर्मचारी संघ संगठनको माग। सत्य तथ्य छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न आग्रह। सरकार विकास नभई विनाशको बाटोमा अघि बढिरहेको कंग्रेस नेता पौडेलको आरोप। कंग्रेसका पूर्व प्रधानमन्त्रीका नाममा रहेका अस्पताल बन्द गरे कडा कदम चाल्ने चेतावनी। इरानको तेहरानमा कार्गो विमान दुर्घटनाग्रस्त, 15 जनाको मृत्यु, 1 जनाको जीवितै उद्धार। र थाइल्यान्डमा जारी महिला टी20 क्रिकेटमा लगातार 3 खेल जित्दै नेपाल सेमी फाइनलमा, युएई 6 विकेटले पराजित। अरनिको खबर अहिलेलाई यति नै। तपाई हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।